Talk of the town.
नमस्कार, कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सहर धेरैको सपनाको गन्तव्य। अब बाहिरतिर विदेशतिर हेर्ने हो भने सहर वैभवशाली हुन्छन्, पूर्वाधारयुक्त, सुरक्षित, व्यवस्थित, सेवा सुविधायुक्त अनि सफा सुन्दर हुन्छन्। हामी कल्पना गर्छौँ, कहिलेकाहीँ तुलना गर्न पनि मन लाग्छ, हाम्रा सहरहरू कहिले त्यस्ता होलान्, हाम्रा सहरका सडकहरू चिल्ला कहिले होलान्, फराकिला कहिले होलान्, हिलो धुवाँरहित कहिले होलान्, हाम्रा बस्तीहरू कहिले सुरक्षित होलान्, कहिले व्यवस्थित होलान्, झिलिमिली सहर कहिले बन्ला, लोडसेडिङ मुक्त कहिले होला हाम्रो सहर, यातायातको चाप जुन छ, व्यवस्थित यातायातको सुविधा आम सहरवासीले कहिले उपभोग गर्न पाउलान्। समग्रमा हेर्दाखेरि हामीले सपना देख्ने गरेको सहर, कल्पना गर्ने गरेको सहर कहिले बन्न सक्ला? हुन त हामी कहाँमा पछिल्लो समय सहरी विकास मन्त्रालय छ, यसले के गर्दैछ त? यही विषयमा आजको कार्यक्रम केन्द्रित रहनेछ। सबैभन्दा पहिला हामी यहाँहरूलाई यो रिपोर्ट देखाउनेछौँ, त्यसपछि हामी सहरी विकास मन्त्रालयका सचिव दिपेन्द्र नाथ शर्मासँगको विशेष कुराकानी लिएर उपस्थित हुनेछौँ।
हामीले कल्पना गरे जस्तो सहर नेपालमा कहिले बन्छ होला? कुनै समय झिलिमिली बत्ती बल्ने सहरमा आजकल धेरै लोड सेडिङ हुन्छ। मोटर कुद्ने ठूला ठूला सडकहरू अब त साँघुरा अनि खाल्डा परेका, हिलो र धुलो उड्ने भएका छन्। ठूला ठूला भनिने सहरका घरहरू कंक्रिटको जंगल जस्तो देखिन्छन्। अहिले त सहर समस्या नै समस्याको थुप्रो जस्तो देखिन्छ। त्यसमाथि थेगी नसक्नु सवारी चापले सहरको कोलाहल अझ बढाएको छ। सहरको बीचबाट बग्ने नदीहरू ढलमा परिणत भइसके। अवसरको खोजीमा मानिसहरूको सहरमा आउने क्रम बढेसँगै जनसंख्याको भार पनि बढिरहेको छ। यो सँगै सेवा सुविधा र सुरक्षामा चुनौती थपिँदै गएका छन्। जता हेर्यो त्यतै अस्तव्यस्त। यो अवस्था देशको राजधानी काठमाडौँ मात्र नभएर काठमाडौँ बाहिरका साना ठूला प्राय सबै सहरमा छ, धेर थोर मात्र हो। यही अवस्थालाई मध्यनजर गर्दै सरकारले 2069 सालमा पूर्वाधार तथा सेवा सुविधायुक्त व्यवस्थित, सफा र सुन्दर सहर तथा बस्ती निर्माण गर्ने दीर्घकालीन सोचका साथ सहरी विकास मन्त्रालय बनायो। मन्त्रालयको सोचपत्र अनुसार अहिलेका सहरहरूलाई सेवा सुविधायुक्त बनाई पूर्वाधारमा समेत सुधार गरी 15 वर्षभित्र व्यवस्थित, सफा र सुन्दर बनाउने लक्ष्य छ। साथै मध्य पहाडी राजमार्ग तथा हुलाकी राजमार्गका आसपासमा मापदण्ड अनुसारका विभिन्न नयाँ सहर बनाउने उद्देश्य पनि छ। साथमा स्मार्ट सिटी तथा एक सहर एक पहिचान लगायतका योजनाहरू पनि छँदैछन्। यस अन्तर्गतको रणनीति र कार्यक्रमहरू त झन धेरै छन्, तर मूल प्रश्न भनेको यी सबै सोच, लक्ष्य, उद्देश्य, रणनीति र योजनाहरूको कार्यान्वयन कहिले हुन्छ र कसरी हुन्छ भन्ने हो। कहिले हामीले सुरक्षित, व्यवस्थित, सुविधायुक्त, सफा र सुन्दर सहरको सपना साकार भएको देख्न अनि भोग्न पाउँछौँ? जनताको मुख्य सरोकार यसैमा निहित छ। कागजमा बनाइएका योजनाहरू व्यवहारमा पनि उतार्न सके नेपालको सहरी विकासले राम्रैसँग गति लिन सक्थ्यो होला। यसमा सम्बन्धित सबै सरोकारवालाहरूको प्रभावकारी साथ, सहयोग अनि सहकार्य आवश्यक छ।
सचिवज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छ।
सहरको परिभाषा के हो? केलाई सहर भन्ने?
सहर भनेको व्यवस्थित बसोबासको एउटा गन्तव्य हो, जहाँ जनताका लागि आवश्यक सेवा सुविधाहरू जस्तै सडकको कुरा गर्नुभयो अघि, बत्तीका कुराहरू, सञ्चार माध्यमका विषयहरू, विद्यालय, ओपन स्पेस, इन्टरटेनमेन्टका चाहिँ स्थलहरू र एउटा चाहिँ इकोनोमिकली भाइब्रेन्ट इम्प्लोइमेन्टको चाहिँ अपर्च्युनिटी लगायत एउटा समग्र मान्छेको जीवन यापनको चाहिँ अवसरहरू सहितको एउटा बस्ती हो भनौँ न, त्यो हिसाबले हामीले बुझ्नुपर्छ।
त्यो सहर हो।
तर यसमा थप कुरा भनेको यो सुरक्षित हुनुपर्छ, यो व्यवस्थित हुनुपर्छ, यो सफा हुनुपर्छ र सुन्दर हुनुपर्छ र देश अनुसारको मौलिक पनि हुनुपर्छ।
एकदमै ठिक हो।
होइन त? त्यो छ। नेपालका सहरहरू अघि हामीले भनेको मापदण्ड अनुसार छन्? सिधा बताउनुहोस् है फेरि।
छैनन्,
छैनन्।
छैनन्, छैनन्। त्यसैले हामीले अहिले यो सहरी विकास मन्त्रालयले टु प्रङ्ड एप्रोच बनाएको छ। एउटा चाहिँ के हो भने बिग्रिसकेकोलाई कसरी सुधार्ने, बहुत जटिल काम र धेरै लगानी पनि गर्नुपर्ने विषय र धेरै विवादहरू पनि सिर्जना हुने विषय रहेछ। अर्को भनेको अब बन्ने सहरहरूलाई नबिग्रिन के गर्ने, यो दुईटा एप्रोचमा चाहिँ हामीले चाहिँ प्लानिङ गरेर अगाडि बढिराखेको अवस्था छ।
बिग्रेका सहरहरू जो अलिकति भद्रगोल अवस्थामा छन् तिनलाई बनाउनु पर्ने छ पहिलो अवस्था, होइन त? त्यो भनेको कतिवटा सहर तपाईँहरूले आइडेन्टिफाई गर्नुभएको छ जुन सहरहरू सुधार नगरी हुँदैन, ठुला साना सहर, मझौला सहरहरू? 30वटा
अहिले हामीले आइडेन्टिफाई गरेका 30वटा त्यस्ता सहरहरू जुन हाम्रो उद्देश्यमा पनि उल्लेखित छ, तर त्यसमा पनि बेसिकल्ली हामीले काठमाडौँ उपत्यका नै हो एउटा मुख्य चाहिँ काठमाडौँ उपत्यका हो।
मुख्य।
काठमाडौँले गरेका गल्तीहरूबाट पाठ नसिकिकन त्यस्तै मोडालिटीमा फेरि अरू सहरहरूको चाहिँ विकास भएको छ, तर त्यहाँ धेरै समस्या छैन।
जस्तो 30वटा सहरहरूलाई 15 वर्षभित्र सुधार गरिसक्ने भन्ने सहरी विकास मन्त्रालयको उद्देश्य छ।
जस्तै उद्देश्य छ
करिब 4-5 वर्ष त हुन लाग्यो
हुन लाग्यो र त्यो अनुसार काम पनि भइरहेको छ। जस्तै हामीले एसियाली विकास ब्याङ्कहरू पहिला चाहिँ रुरल डेभलपमेन्टतिर ओरिएन्टेड थिए, हाम्रो होल प्लानिङको ओरिएन्टेसनै त्यता थियो, किनभनेदेखि हाम्रो नेचरै रुरल थियो, हाम्रो इकोनोमी नै रुरल थियो। अब 42% अफ the people चाहिँ अहिले अर्बन एरियामा बस्छन्, अहिलेको 217 म्युनिसिपालिटीमा बस्छन्। भनेपछि अब हामी अर्बनाइज गर्दैछौँ भनिसकेपछि जस्तै फर इक्जाम्पल म भन्छु विराटनगर, वीरगन्ज, जनकपुर, नेपालगञ्ज, भैरवा, धनगढी, यी हाम्रा केही ठुला सहरहरू हुन्। यी सहरहरूमा चाहिँ हामीले म्यासिभ इन्भेस्टमेन्ट गरिरहेछौँ अहिले गरिरहेका छौँ र अहिले हामीले झन्डै झन्डै 3 अरबको हाराहारीमा 4 वर्षभित्र 3 अरबको हाराहारीमा प्रत्येक सहरमा इन्भेस्टमेन्ट गरेका छौँ र थप अर्को 3 अरब गरेर 5-6 अरबको हामीले इन्भेस्टमेन्ट गर्न सक्ने हो भनेदेखि त्यसको कायापलट हुने स्थिति छ।
अहिले।
त्यसै गरी अहिले हामीले के गरिरहेछौँ भनेदेखि यो भारतसँग सिमाना जोडिएका 18वटा जिल्लाका नगरपालिका सदरमुकामहरू जुन छन् नि, ती सदरमुकामहरूमा 4 वर्षभित्र 2 अरबको इन्भेस्टमेन्ट गर्ने गरी प्रत्येकमा गर्ने गरी चाहिँ हामीले अहिले 50 करोड चाहिँ बजेट विनियोजन प्रत्येकलाई गरेको अवस्था छ।
हामी सहरी विकासका विषयमा कुराकानी गरिरहेका छौँ। तपाईँ बस्ने सहर कस्तो होस् भन्ने लाग्छ? हामीले सहरवासी सर्वसाधारणसँग प्रश्न राखेका थियौँ।
Talk of the town, of the town.
धुलो नहोस्, अब फोहोरहरू नहोस् होइन। खोलातिर जताततै फोहोरहरू फालिरहेको छ होइन, त्यो एक ठाउँमा लगेर व्यवस्थित गर्नु पर्यो।
सबै मलाई त अब पहिला बत्ती चाहियो, पानी चाहियो।
सफा राम्रो, अब घर नजिक नजिक बनिरहेछ है, अलि टाढा टाढा अब बस्ने ठाउँ जस भुइँचालो आउँदा नि यसो भाग्ने ठाउँ होस्, त्यस्तो त्यस्तो लाग्छ।
सहर त सबैलाई एउटा राम्रो भइदिएकै राम्रो लाग्छ। त्यसमाथि पनि हाम्रो सहरमा जुन धुलो छ, धुवाँ छ भनेर जुन हामी हेरिराखेका छौँ, भोगिराखेका छौँ, यसलाई हटाउने हो भने चाहिँ हामीले सहर चाहिँ यस्तो हुनु पऱ्यो जसमा ग्रिन सिटी हुनु पऱ्यो क्या।
हामी जनताले मात्रै बोलेर पनि भएन है। हामीले बोल्यौँ, बोलेको कुरा जहाँ बोल्यौँ त्यहीँ हराउँछ हामीले चाहिँ, त्यस्तो हुन्छ है। मेन कुरा हाम्रो देशको जे होस् नेताज्यूहरूलाई भन्न चाहन्छु, हाम्रो देश अब यो काठमाडौँ राजधानी भन्छौँ हामी होइन, राजधानीभित्र पनि यस्तो छ फोहोर धुलो मैलो जताततै हिँड्न पनि नसक्ने, मास्क नलाई हिँड्न नसक्ने अवस्था होइन। सहर राम्रो हुनलाई त मेन कुरा सफा हुनु पऱ्यो है। हामी जता हिँड्दा नि धुलो धुवाँ हुन्छ गाडीहरूमा हिँड्दा पनि होइन, मेन चाहिँ सफा भइदिए हुन्थ्यो।
जताततै देखिरहेको छ ट्राफिक जाम है, मान्छेहरू दिनको कहीँ छिटो छिटो पुग्नु छ भनेपछि ऊ चाहिँ 2 घन्टा जाममा परिदिन्छ, टाइममा पुग्न पाउँदैन। त्यही छ मेन समस्या भनेको यता है। अनि धुलो धुवाँ चाहिँ तपाईँहरू जहाँ पनि देख्नु, अब यो चक्रपथ यो जो बनिरहेछ त्यो धुलो धुवाँको अब मेन प्रब्लम नै त्यही छ यो सिटीको भनेको।
बाटोहरू राम्रो बन्नु पर्यो, ठुलो बन्नु पर्यो। अब अहिले जति नै निर्माण हुँदैछ नि त्यो चाहिँ अहिले राम्रो भइरहेछ, त्यस्तै लाग्छ मलाई।
Talk of the town, of the town.
अहिले भइरहेको काठमाडौँलाई सुधार गरेर 15 वर्षपछिको काठमाडौँ चाहिँ यस्तो हुनेछ है आम काठमाडौँवासी जनता अथवा आम नेपाली जनता भनेर तपाईँ सहरी विकास मन्त्रालयको सचिवले भन्नु पर्यो भने के भन्नुहुन्छ? 15 वर्षपछिको काठमाडौँ हामी यस्तो बनाउँदैछौँ,
म के भन्छु भनेदेखि अघि सुरुमा एउटा सहर कस्तो हुनुपर्छ भनेर जुन भन्नुभयो, हाम्रो मौलिकता र हाम्रो पहिचान र हाम्रो चाहिँ ऐतिहासिक जुन पहिचान छ त्यो सहितको आधुनिक सहर हुनेछ।
सडकहरू चिल्ला हुनेछन्, धुलो मैलो हिलो हुने छैन, फराकिला हुनेछन्, काठमाडौँमा झिलिमिली बत्ती 24 घन्टा हुनेछ, परिकल्पना गरौँ।
त्यो त अवश्य हो, त्यो पनि हो
घरहरू सुरक्षित र व्यवस्थित सुन्दर हुनेछन्, हरियाली हुनेछ, मौलिक काठमाडौँ हुनेछ।
एकदम हो। 15 वर्षभित्रमा बिग्रेकोलाई बनाउन चाहिँ अलिकति हामीले पोलिसी रिफर्ममा जानुपर्ने स्थिति देखिएको छ होइन। तर नयाँ सहर बनाउने कुरा डेफिनेटली हुन्छ। हामीले 5 वर्षकै टार्गेट र 8 वर्षको टार्गेट लिएर गएका छौँ। तपाईँको जापानमा पनि यस्तै चाहिँ ससाना बाटाहरू थिए। जस्तै म तपाईँलाई अहिले एउटा एक्जाम्पल भन्छु। आफ्टर अर्थक्वेक हामीले पोलिसी रिफर्म जुन गऱ्यौँ त्यसमा डेड एन्ड बाटोमा 4 मिटरभन्दा कम चौडाइको चाहिँ छोड्न पाइँदैन भन्ने किसिमले कुरा गरेका छौँ। अब के भयो भनेदेखि हाम्रा कतिपय गल्लीहरू 3 फिटे छन्, भनेपछि पुराना घरहरू त त्यहाँ छँदैछन्। अब त्यो भित्रका चाहिँ कसैले चाहिँ नक्सा पास गर्न जाँदा 4 मिटर छोड्नुपर्ने भयो, हामी किन छोड्ने भन्ने कुरा आयो। त अब के भयो भनेदेखि जापानमा पनि यही केस भएको हो। अब के हुन्छ भने त्यो नयाँ घर बनाउनेले 4 मिटर छोड्छ, त्यहाँ दाँत निस्किया जस्तो हुने भयो। अब हामीले एउटा पोलिसी, एउटा बोल्ड डिसिजन के गर्नुपर्छ भने घरहरूको आयु तोक्नुपर्छ, पुरानो घरहरूको। त्यसले गर्दाखेरि त्यो आयु त्यहाँ चाहिँ 35 वर्ष तोकियो जापानमा। हामीले हाम्रो इकोनोमिक स्ट्यान्डर्ड हेरेर हामीले आयु तोक्नुपर्ने हुन्छ कति छ।
50, 60, 70, 100
त्यसपछि त्यो भत्किन्छ, त्यो घर भत्काउनै पर्छ घरधनीले। भत्काइसकेपछि त उसले ठाउँ छोड्नु पर्यो। यसरी चाहिँ सडक विस्तार गरेको
एकचोटि बनाएको घर अब सधैँको लागि हुनेवाला छैन।
हुनेवाला छैन। यो पोलिसी हामी ल्याउन लाग्दैछौँ, यसमा छलफल गरेर म यो गरेर जान चाहन्छु, जानुभन्दा अगाडि हो
त्यो पोलिसी बन्छ, त्यो तपाईँकै कार्यकालमा बन्छ कि अझ 2-4 वर्षपछि बन्छ? त्यो कमिटमेन्ट हो। यो भन्दै हुनुहुन्छ कि सहरी विकास मन्त्रालयको सचिव अब घरको आयु तोकिनेछ र स्ट्रङ पोलिसी बन्नेछ, त्यो कार्यान्वयनमा आउनेछ।
तोकिनेछ, आउनेछ।
त्यो हुनसक्छ 50 वर्ष, 60 वर्ष, 100 वर्ष नै किन नहोस्।
एक्ज्याक्टली। नत्र त पुरानो सहरलाई तपाईँले रिजुभिनेट गर्नै सक्नुहुन्न,
अब यो कुरा नि, जस्तो अहिले हामीले काठमाडौँको कुरा गऱ्यौँ, तपाईँको सहरी विकास मन्त्रालयको उद्देश्यमा 30वटा यस्ता सहरहरूलाई चाहिँ नि सुधार गरेर व्यवस्थित, सुरक्षित, सुविधायुक्त, सफा र सुन्दर बनाउने तपाईँको चाहिँ नि दीर्घकालीन सोच छ, योजना छ, उद्देश्य छ। 15 वर्षभित्र ती 30वटै सहर काठमाडौँको जस्तै अघि तपाईँले भनेको जस्तो हुनेछन्
व्यवस्थित बन्नेछन्। त्यसमा मैले भनेको त्यसमा धेरै समस्यै छैन, इन्भेस्टमेन्ट पनि धेरै चाहिँदैन बाहिरको सहरहरूलाई। काठमाडौँ हो मेजर प्रब्लम भनेको चाहिँ काठमाडौँ हो, तर बाहिरको सहरहरूको लागि त झन् केही समस्यै छैन। अब हेर्नुहोस्, त्यसको एउटा रिफ्लेक्सन अहिले आएको छ अहिलेको बजेटमा। जस्तै पोहोर साल सहरी विकास मन्त्रालय अन्तर्गतकै अर्बन डेभलपमेन्टको बजेट हेर्ने हो भने 5 अरब रुपियाँ थियो, यसपालि 15 अरब रुपियाँ पुगेको छ। अब त्यसमा जोडौँ, हामीले विभिन्न निकायले काम गरिरहेको छ। मेलम्ची इटसेल्फ सहरी विकासको एउटा योजना हो। अब इभन विभिन्न विद्युतका चाहिँ इन्भेस्टमेन्टहरू पनि सहरी विकासका योजनाहरू हुन्। यो आफैमा चाहिँ विभिन्न निकायहरूले के के सबैतिरबाट के के कामहरू गरिराखेको अवस्था छ, यसको इन्टिग्रेटेड इम्प्याक्ट चाहिँ आउँछ। तर यहाँले भन्नुभएको जुन छ नि त्यो सडक चौडा हुन्छ भन्ने प्रश्नमा चाहिँ हामीले अघि मैले भनेको पोलिसी ल्याउनै पर्छ, नत्र सडक चौडा गर्नलाई चाहिँ यो इस्यु हुन्छ सधैँ।
र तपाईँ भन्दै हुनुहुन्छ ल्याउने छौँ हामी।
ल्याउँछु।
अब अर्को नयाँ सहरको कुरा गरौँ न। नयाँ सहर कतिवटा बन्दैछन्
हाम्रो 10वटा नयाँ छ, त्यसमा एउटा प्युठान र सुर्खेत उपत्यकाको पनि जोडेर हाम्रो 12वटा भनौँ।
यो हुलाकी राजमार्ग अन्तर्गत?
हुलाकी राजमार्ग अन्तर्गतको छेउछ।
मध्य पहाडी राजमार्ग अन्तर्गत 10वटा अलरेडी
होइन, मध्य पहाडी राजमार्ग अन्तर्गत चाहिँ 10वटा र अलरेडी आइडेन्टिफाइड छन्।
हजुर,
हुलाकी राजमार्ग अन्तर्गत चाहिँ यसपालि हामी आइडेन्टिफाई गरेर नेक्स्ट इयरदेखि इम्प्लिमेन्ट
10वटा हुलाकी राजमार्गमा 2टा चाहिँ सुर्खेत र प्युठानमा, होइन त?
हजुर हो
12वटा थप नयाँ सहर बन्नेछन्। अहिले 10वटा सहर त पहिचान भइसकेको छ र काम पनि सुरु भइसकेको छ।
भइसकेको छ।
त्यो भनेको तपाईँको चाहिँ नि फिदिमदेखि बसन्तपुर हुँदै, त्यसपछि खुर्कोटदेखि यता बैरेनीदेखि लिएर डुम्रे हुँदै अब पाटनसम्म भनौँ न, 10वटा सहर।
एक्ज्याक्टली हुँदै पाटनसम्म।
साँच्चीकै नयाँ सहर बन्छन्?
अब यस्तो रहेछ, मैले यसको पोर्टफोलियो आएर हेर्दाखेरि मैले के देखेँ भनेदेखि हाम्रोमा चाहिँ प्लानिङ भनेको चाहिँ यो एउटा सपिङ लिस्ट जस्तो भयो कि विस लिस्ट जस्तो। त्यसैले अहिले मैले एउटा डिपार्चर अहिले चाहिँ के गर्न खोजेका छौँ हामीले सहरी विकास मन्त्रालयले भने यसपालि 35 करोड रुपियाँ हामी प्लानिङमा इन्भेस्ट गर्दैछौँ, प्लानिङमा मात्रै। 70वटा नयाँ नगरपालिकाहरू जुन हामीले चाहिँ गठन गरेका छौँ त्यसमा प्रत्येकमा 50 देखि 1 करोड रुपियाँको लगानी हुन्छ र त्यसले सबभन्दा सुरुमा ल्यान्ड युज प्लान सहितको integrated urban infrastructure development plan तयार गर्छ र दुईटा यस्ता प्रोजेक्टहरूको डिटेल इन्जिनियरिङ डिजाइन गर्छ प्रत्येक म्युनिसिपालिटीमा, जसलाई हामीले नेक्स्ट इयरदेखि नै फन्डिङ गर्न सुरु गर्छौँ। हामीसँग ब्याङ्केबल प्रोजेक्ट छैन। हामी डिजाइनमा अथवा इन्भेस्टिगेसनमा हामी इन्भेस्टमेन्टै गर्दैनौँ, अनि कसरी रिजल्ट आउँछ? त्यसैले यता प्लानिङमा
कतै अलि बढी इन्भेस्टिगेसन, अलि बढी प्लानिङ, अलि बढी चाहिँ नि ड्र गर्ने मात्रै, स्केच मात्रै पो बढी बने कि?
एक्ज्याक्टली स्केच मात्रै बने, त्यसको डिटेल्ड इन्जिनियरिङमा गएर भनौँ न कन्ट्र्याक्ट म्यानेजमेन्टमा जाने लेभलको चाहिँ तयारी चाहिँ छैन, त्यसमा त इन्भेस्टमेन्ट लाग्छ। अनि अहिले त यहाँ त हामी 2 लाख 4 लाख चाहिँ छर्नमा चाहिँ फुर्सद नभएको अवस्थामा अब 35-35 करोड किन प्लानिङमा हाल्ने, बरु त्यसले त हजारौँ योजना बनाउन सकिन्छ। ती योजना कस्ता हुन्छन् भन्दाखेरि ड्रेन बनाइन्छ 100 मिटरको, nowhere to nowhere, mosquito breeding, लामखुट्टे जन्माउने ड्रेन बनाएर यो स्रोतहरूको कनिकाकरण गरेर छरेर हुँदैन भनेर हामीले चाहिँ के भनेको भने त्यो 18वटा जुन ल्याएको छौँ नि हामीले 50 करोडको इन्भेस्टमेन्ट, त्यो जोक होइन, त्यो
तपाईँ अन्तर्गतका धेरै निकायहरू त छँदैछन् होइन, केन्द्रदेखि तलसम्म।
छन्
जस्तो 10 वर्षभित्र चाहिँ नयाँ सहरहरू बनाइसक्ने भनेर जुन परिकल्पना छ नि, सोच छ नि तपाईँहरूको, जस्तो मान्नुहोस् अहिले 2073 सालमा हामी यो कार्यक्रम गरिरहेका छौँ, 2083 सालमा 10 + 12 22वटा नयाँ सहरहरू सुविधा सम्पन्न मापदण्ड अनुसारका बन्ने छन् सचिवज्यू।
एकदम कन्फर्म बन्ने छन्। किनभनेदेखि हामी अब अहिले चाहिँ जस्तै नयाँ सहरको अहिले कुरा गर्नुभयो नि, नयाँ सहरको पनि के भइरहेको रहेछ भने प्याच वर्क के सानसानो योजनाहरू छान्ने अनि त्यसमा इन्भेस्ट गर्ने। अहिले चाहिँ के गरेका छौँ हामीले भने इन्टिग्रेटेड मास्टर प्लान बनाउने पहिला, अनि त्यसको आधारमा चाहिँ ल्यान्ड पुलिङ गरेर त्यहाँ चाहिँ सेटलमेन्टहरू डेभलप गर्नुपर्ने छ भनेदेखि हाउसिङको कुराहरूदेखि लिएर ओपन स्पेसको कुराहरूदेखि लिएर सबै कुरा एउटा सहरको लागि चाहिने के हुनसक्छ ती सबै। फेरि मध्य पहाडी राजमार्गबाट चाहिँ अप्टिकल फाइबर पनि जाँदैछ होइन, त्यो पनि एउटा सहरीकरणको पार्ट हो, त्योसँग पनि इन्टिग्रेटेड भएर र अर्को तपाईँको चाहिँ इलेक्ट्रिसिटीको कुराहरूदेखि लिएर सबभन्दा अहिले सहरको समस्या देखिएको भने चाहिँ सोलिड वेस्ट म्यानेजमेन्ट, यी सबै कुराहरूलाई इन्टिग्रेट गरेर एउटा प्याकेज बनाउनु पर्यो।
त्यही त यही विषयमा म तपाईँलाई भन्ने नि होइन, अहिले त नेपालमा कस्तो छ भने सचिवज्यू, काठमाडौँ बाहिर पनि जानु पर्यो भने बजार आउन लाग्यो, सहर आउन लाग्यो भनेर कसरी थाहा हुन्छ थाहा छ?
फरवर्ड
जब फोहोर अनि भत्केका बिग्रेका सडकहरू त्यही देख्यो भने अब सहर आइयो भन्ने हुन्छ होइन।
यो रियालिटी हो,
सडक, बिजुली, खानेपानी, यातायात लगायतका चाहिँ आधारभूत आवश्यकताहरू जुन छन् नि सहरका, त्यो लगायत अब आइटीका कुराहरू छन्, यो सबै सुविधा सम्पन्न तपाईँले अघि भनेको मौजुदा रहेका 30वटा सहर र बाँकी नयाँ बनाउने 22वटा सहरमा 10 देखि 15 वर्षभित्रमा भइसक्नेछ।
एकदम भइसक्छ, बनाउनु पनि पर्छ।
तर अब मूलभूत प्रश्न के छ थाहा छ? कार्यान्वयन गर्नुहुन्छ कसरी? सहरी विकास मन्त्रालय त एउटा पार्ट भयो, सहरी विकाससँग जोडिएका त अरू धेरै मन्त्रालय पनि छन्, निकायहरू छन्, कार्यान्वयनको पार्ट त जटिल पो छ त।
होइन, अब हामीले के थिङ्किङ गरिरहेछौँ भने जस्तो काठमाडौँ भ्याली डेभलपमेन्ट अथोरिटी भनेर केबिडिए जुन छ, काठमाडौँ उपत्यका विकास प्राधिकरण जस्तै, त्यस्तै पोखराको लागि अथवा दाङको लागि, सुर्खेतको लागि, अलि ठुला उपत्यकाहरूको लागि चाहिँ हामी त्यस्तो किसिमको प्राधिकरणहरू त्यहाँ पनि गठन गर्ने, शक्तिशाली किसिमको प्राधिकरणहरू गठन गर्ने एउटा त्यो डिपार्चर हुन्छ।
छ।
त्यसपछि कोअर्डिनेसनको पार्ट चाहिँ त्यसको जिम्मेवारी हुन्छ। अन्यत्रको हकमा चाहिँ म्युनिसिपालिटीसँग चाहिँ हाम्रो टेक्निकल टिम पठाएर त्यहाँ काम गर्ने, त्यसको लागि हामी चाहिँ म्युनिसिपालिटीमा त चाहिँ प्रोजेक्ट इम्प्लिमेन्टेसन युनिटहरू गठन गर्दैछौँ। र अहिले तपाईँलाई म भनिदिउँ, अचम्म लाग्ला यो डाटा सुन्दा, 2058-59मा 8 करोड रुपियाँ बजेट हुँदा जति प्राविधिक जनशक्ति भवन विभागसँग थियो, आज 2073-74मा झन्डै 30-35 अरबको हाराहारीमा पुनर्निर्माणसहित बजेट हुँदाखेरि पनि प्राविधिक जनशक्ति त्यति नै छ। त्यसैले
त्यो त बढाउनु पर्यो नि, तपाईँले भन्नु पर्यो नि त।
हामीले के फेरि यहाँ कुरा के छ भनेदेखि सङ्घीयताको इस्यु छ। सङ्घीयताको हिसाबमा चाहिँ अहिले नयाँ चाहिँ सेन्टरमा चाहिँ बल्ज नगर्ने, कर्मचारीहरू थपेर नगर्ने भन्ने एक किसिमको त्यो पनि आफ्नो ठाउँमा भ्यालिड भएको हुनाले हामीले करारबाट लिने किसिमले यसपालि गरेका छौँ। त्यसैले पुनर्निर्माणको लागि 2760 जनशक्ति हामीले थप गरेका छौँ र अहिलेको यो जुन थ्री फोल्ड सहरी विकासमा चाहिँ इन्भेस्टमेन्ट बढेको छ त्यसलाई कार्यान्वयन गर्नको लागि 1700 को हाराहारीमा चाहिँ हामी अहिले अर्थ मन्त्रालय, सामान्य प्रशासन मन्त्रालयसँग करारमा प्राविधिक जनशक्ति राख्ने चाहिँ व्यवस्था गरिराखेका छौँ।
अब अझ स्पेसिफिक भएर भनौँ न, तपाईँले मौजुदा रहेका 30वटा सहरलाई सुधार गर्ने र नयाँ 20-22वटा सहर बनाउने र अरू विभिन्न योजना, तपाईँको एक सहर एक पहिचानका कुरा हुन्, स्मार्ट सिटीका कुराहरू हुन्, ती पनि तपाईँहरूको योजना अभियानमा छन् होइन त? यी सबै गर्नको लागि त तपाईँको समन्वयात्मक भूमिका, यो त क्रस कटिङ इस्यु पनि भयो एक हिसाबले। स्थानीय विकास मन्त्रालय होला, स्वास्थ्य मन्त्रालय होला, शिक्षा मन्त्रालय होला, गृह मन्त्रालय, सबै जोडिन साथै त उहाँहरूको सहयोग र साथ नभइकन त सम्भावना छैन नि।
यसमा हामीले अहिले एउटा क्लियर कुरा के गरेका छौँ भनेदेखि हाम्रो निजी घरहरू ओनर ड्रिभन भएको कारणले गर्दा कार्य विभाजन नियमावलीले भवन विभागलाई दिएको जिम्मेवारी जुन चाहिँ सार्वजनिक भवनहरू उसले बनाउनु पर्छ भनेको हो, त्यो यस्तो सेन्टिमेन्ट छ प्रत्येक मन्त्रालयमा कि होइन यो भवन हामीले नै बनाउनुपर्छ भन्ने छ। त्यो कुरालाई हामी डिपार्ट गर्न खोजिरहेछौँ। अबको सार्वजनिक भवन प्रत्येक भवन भवन विभाग मार्फत बन्नुपर्छ, यो कुरा हामीले राखेका छौँ र यसको सुनवाई भएको छ। त्यसले गर्दाखेरि तपाईँले भने जस्तो स्टेडियम बनाउनु पर्यो, यो इन्फ्रास्ट्रक्चरमा जुन बिल्डिङसँग सम्बन्धित इन्फ्रास्ट्रक्चर छ त्यसमा इस्यु हुँदैन, त्यो भवन विभागले आफै कोअर्डिनेट गर्छ। अब रह्यो खानेपानी, विद्युत, सञ्चार, त्यसपछि चाहिँ लगायतका जति पनि इन्फ्रास्ट्रक्चरहरू छन् त्यसका स्टेक होल्डरहरू चाहिँ धेरै छन्। त्यसको लागि म्युनिसिपालिटीले चाहिँ कोअर्डिनेट गर्नुपर्छ। अहिले ठुलो भ्याक्युम भनेको चाहिँ स्थानीय निकायमा म्युनिसिपालिटीमा इलेक्टेड रिप्रेजेन्टेटिभ नहुनु पनि हो।
त्यो अर्को, त्यसको साथमा जस्तो सहरी विकास मन्त्रालय र स्थानीय विकास मन्त्रालय बीच ग्याप, सहरी विकास मन्त्रालय र चाहिँ मानुस खेलकुद मन्त्रालय, स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय बीच ग्याप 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 भएर पनि केही हुन नसकेको हो कि जति अपेक्षा गरे अनुसार समन्वयको के अभाव।
होइन, त्यसले त्यो ग्यापले केही हुन नसकेको भन्दा पनि त्यो ग्यापले गर्दाखेरि चाहिँ रिजल्ट भनौँ न, रिजल्ट आउन ढिलाइ भएको, क्वालिटीमा प्रब्लम भएको, इन्भेस्टमेन्टमा रिइन्भेस्टमेन्ट गर्नु परेको, जस्तै एउटाले ब्ल्याकटप गर्छ अनि अर्कोले आएर त्यहाँ चाहिँ के भनेदेखि तपाईँ सिवर लाइन हाल्यो भनेदेखि त डबल इन्भेस्टमेन्ट भयो। यस्ता कुराहरू चाहिँ भइरहेका छन्। काठमाडौँको हकमा हामीले केबिडिए मार्फत कोअर्डिनेट गरिराखेका छौँ। यो सबै कुराहरू धेरै रिड्युस भइसकेको छ। अहिले सबैको जिम्मेवारीहरू तोकिएको अवस्था छ। तैपनि यहाँले भने जस्तै टु मेनी स्टेक होल्डर्स भएको अवस्था चाहिँ हो।
अब यसमा नि सहरी विकास मन्त्रालयले कतिमा इनिसिएसन लिने र कतिमा आफैले कार्यान्वयन गर्ने हो, यो विशेष गरेर 30वटा र 22वटा सहर अथवा समग्र सहरी विकासको सन्दर्भमा कति आफूले इनिसिएसन लिने अथवा समन्वय गर्ने, संयोजनकारी भूमिका खेल्ने कति र कार्यान्वयनै गरेर जाने चाहिँ कति, के म्यान्डेट छ तपाईँहरूलाई?
अब यस्तो छ, अब हामी विद्युतको पार्ट र सञ्चारको पार्ट, यो दुईटा पार्टमा चाहिँ समन्वय गरेर जानुपर्ने हुन्छ।
समन्वय
बाँकी इन्फ्रास्ट्रक्चरको पार्टमा सहरी विकास मन्त्रालयले आफै गर्न सक्छ, जान सक्छ र जाने पनि मोडालिटी त्यही हो।
कार्यान्वयन गरेर जाने हो, जानुहुन्छ।
त्यही मोडलमा हामी अहिले विराटनगरमा तपाईँ जानुभयो भने देख्न सक्नुहुन्छ, धरानमा खानेपानीको प्रोग्राम गरेका छौँ, विराटनगरमा खानेपानीको, सडकको अनि सडक पेटीहरूको व्यवस्थित गर्ने कुराहरूदेखि लिएर सिवर लाइनको कुराहरू, ट्रिटमेन्ट प्लान्टहरू, सोलिड वेस्ट म्यानेजमेन्टको साइटहरूदेखि लिएर सबै इन्टिग्रेटेड हिसाबले हामीले गरिराखेका छौँ।
जस्तो अब पुल फ्याक्टरले काम गरोस् अथवा पुस फ्याक्टरले काम गरोस्, मान्छेको आकर्षण सहरतिर त बढेकै छ, आएकै आइछन् नि।
माइग्रेसन।
अब अन्तिममा बताइदिनुहोस् कि आम जनताहरूलाई हामी यस्तो सहर बनाउँदैछौँ र जनताको सहयोग पनि यो जरुरी छ र स्वयं राजनीतिक पार्टी र नेताहरूको सहयोग पनि यस्तो जरुरी छ, यो भयो भने हाम्रो नेपालको सहरको भविष्य चाहिँ यस्तो हुँदैछ है भनेर भन्ने के छ?
राजनीतिक दलहरूलाई मेरो सुझाव के छ भनेदेखि हामी चाहे ब्युरोक्रेसीमा हौँ चाहे राजनीतिमा हौँ, हामीले संसारका धेरै राम्रा राम्रा सहरहरू घुम्ने मौका पाएछौँ। फर्केर आएपछि त्यस्तै बनाउँ भन्ने चाहिँ मनमा आउनु पर्यो।
कमिटमेन्टलाई खालि जाने घुम्ने, ओहो त्यहाँ त राम्रो रहेछ, हाम्रोमा केही भएन भनेर यसरी निराश हुनुपर्ने स्थिति छैन। तिनीहरू पनि हाम्रै स्थितिबाट गुज्रेर त्यहाँसम्म पुगेको अवस्था हो। त्यसैले गर्दाखेरि त्यो will power हुनु पर्यो। अनि सपना के देख्नु पर्यो भनेदेखि हाम्रा छोराछोरी यहीँ बसुन् भन्ने सपना देख्नु पर्यो सबैले।
जनतालाई के भन्नुहुन्छ?
र जनतालाई म के भन्न चाहन्छु भनेदेखि भएका राम्रा कामहरूको प्रशंसा पनि गरिदिनुहोस्, नभएका गल्तीहरूलाई पनि औँल्याइदिनुहोस्। यो दुइटै काम हुन जरुरी छ। नेपालमा नकारात्मकता एकदमै बढेर गएको छ। त्यसले गर्दाखेरि केही राम्रो गरौँ भनेर प्रयास गर्ने व्यक्तिहरू पनि हतोत्साहित हुने जस्तो स्थिति छ। त्यसैले गर्दाखेरि कसैले राम्रो काम गरेको छ भने त्यसको पनि एप्रिसिएसन गरौँ। सरकारले सधैँ नराम्रो काम गर्दैन, ब्युरोक्राटले सधैँ नराम्रो काम गर्दैन, राजनीतिज्ञले सधैँ नराम्रो काम गर्दैन। तर अहिले त्यो किसिमको चाहिँ जुन मेसेज गएको छ, हामीमै भएको कमजोरीले गएको होला, तर त्यस्तो मात्रै होइन, भएका पनि छन्।
व्यवस्थित, सुरक्षित, सुविधायुक्त, सफा र सुन्दर सहर निर्माणको लागि, बस्ती निर्माणको लागि तपाईँको व्यक्तिगत प्रतिबद्धता के हो र सचिवको हैसियतमा तपाईँको संस्थागत प्रतिबद्धता के हो, हामीलाई लिखित रूपमा पनि दिनुहोला।
मेरो व्यक्तिगत प्रतिबद्धता, म नेपालका सहरहरूमध्ये बिग्रेकालाई व्यवस्थित गर्ने र नयाँ सहरहरूलाई बिग्रन नदिने सम्बन्धमा व्यक्तिगत तौरबाट आफूले जानेका बुझेका कुराहरू विभिन्न माध्यम मार्फत धेरैभन्दा धेरै जनतालाई सुसूचित गर्ने प्रतिबद्धता व्यक्त गर्दछु।
संस्थागत।
संस्थागततर्फ म सहरी विकास मन्त्रालयको तर्फबाट नेपालका सहरहरूलाई व्यवस्थित, सुविधायुक्त, सुरक्षित एवं आर्थिक रूपले चलायमान बनाउने गरी विकास गर्न नीतिगत, कार्यविधिगत, योजनागत एवं कार्यान्वयन तहमा गर्नुपर्ने सुधारहरू गर्न सदैव तत्पर रहने प्रतिबद्धता व्यक्त गर्दछु।
तपाईँले आज लिखित रूपमा गरेको प्रतिबद्धता व्यवहारमा कार्यान्वयन होस्, हामी शुभकामना दिन्छौँ।
धेरै धेरै धन्यवाद जगदीशजी।
हवस् त, यसका साथै आजको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
पूर्वाधारयुक्त, सुरक्षित, व्यवस्थित, सफा र सुन्दर सहर, सामाजिक विकास, आर्थिक समृद्धि हामी सबैको रहर।
Talk of the town, of